मार्केटको लागि चाहिँ त्यसले अलिकति असर गरेको छ। जे होस्, अब मार्केटमा पोलिसीहरू सबै कुराले राम्रो गर्दा गर्दै पनि मार्केटलाई असर गर्ने कुरा चाहिँ यिनै हुन्। अब तपाईँको हेर्नुहुन्छ भने 30 मिनट 1 घन्टासम्मको समय बितिसक्दा पनि कुनै कुनै कम्पनीहरूमा हेर्नुहुन्छ भने बायर 10-20 किता पनि भेट्न मुस्किल बन्ने स्थिति देखिया छ कुनै कुनैमा, जुन चाहिँ चलेको छैन होइन। त्यहाँ चाहिँ ट्रेडर नचलेको स्क्रिप्टमा ट्रेडर हुँदैन, ट्रेडर नभएपछि त्यो चल्दा पनि चल्दैन, अनि बिस्तारो स्लो पोइजन जस्तो के 10 पोइन्ट झर्ने 20 पोइन्ट झर्ने हाई मूल्यको सेयरहरू चाहिँ 0.5% होइन 1% झर्ने यस्तो भइरहेछ। अनि लो मूल्यका पनि 1 रुपियाँ 2 रुपियाँ झर्दाखेरि हामीलाई ओहो के नै घट्या छ र, 1 रुपियाँ त घट्याउने, 0.5 पैसा त घट्याउने भन्ने जस्तो हुन्छ। तर यसरी नै निरन्तर मार्केट यसरी नै नचल्ने हो भने त तपाईँको 1-2 महिनामा फेरि 15-20 रुपियाँ झर्न पनि टाइम लाग्दैन कि, त्यस्तो स्थिति छ। अब हेरौँ, समय त सबै कुरा पोजिटिभ हुँदा हुँदै पनि हामीलाई चाहिँ असर गरेको फ्याक्टरहरू चाहिँ मैले यही तिनवटा फ्याक्टर देखेको छु, एउटा प्रमोटर अनलक, अर्को आइपिओ अनि अर्को राइट सेयर। यो तिनवटा पक्ष हो होइन। नत्र बजारबाट त्यति धेरै पैसा एक्जिट भएर
कुरा त्यो रहेन। हेर्नुहोस् प्रितमजी, तपाईँले भने जस्तो कुरा रहेन। किन भन्दाखेरि धितोपत्र बोर्ड र नेप्से जुन छ, यिनीहरूको जुन यो काम गर्ने एउटा जुन यिनीहरूले जुन कम्पनी खोलेर बसे होइन, नेप्से खुल्यो, धितोपत्र बोर्ड खुल्यो, यसको काम भनेको के हो भन्दाखेरि नेपालमा भएका कम्पनीहरूलाई चाहिँ सेयर बजारमा प्रक्रिया पुरा गरेर आयो भने चाहिँ सेयर बजारमा कारोबार गराइदिने, दर्ता गराइदिने भन्ने यिनीहरूको कामै हो। हेर्नुहोस्, अब एउटा कुनै झन्डीमार कम्पनी आउँछ चाहिँ सेयर लिस्टिङ गराउनको लागि, नेप्सेमा कारोबार गराउनको लागि भने प्रक्रिया पुरा आयो भने उनीहरूले दिने हो। तर गल्ती चाहिँ कहाँ भयो भन्दाखेरि तपाईँले चाहिँ नि यो आइपिओहरू राइटहरू चाहिँ दिनु हुँदैन, आइपिओहरू धेरै चाहिँ आउनु हुँदैन भन्ने खालको जुन तपाईँको तर्क आयो, यहाँ चाहिँ अलिकति मैले चाहिँ नि सन्तुष्टि जनाइनँ। मैले के चाहिँ हुनुपर्छ भन्दाखेरि कम्पनी चाहिँ जुनसुकै कम्पनी पनि सेयर बजारमा आउन पायो प्रक्रिया पुरा गरेर है, तर लगानीकर्ताहरूले चाहिँ यसको फन्डामेन्टल स्टडी गरेर होइन, आइपिओ नै नभर्ने, यसको कम्पनी जबकि राम्रै छैन भनेपछि, ऋणमा डुबिरहेको छ, यसको चाहिँ आम्दानी नै छैन, केही छैन भनेपछि किन चाहिँ मान्छेहरूले चाहिँ नि आइपिओ भर्ने त? ल आइपिओ त भरिहाल्यो अरे, 100 रुपियाँको आइपिओ भरियो, कारोबार भयो, 200-300मा कारोबार भयो, खुला भयो, त्यसलाई बढाएर 2000 चाहिँ किन पुऱ्याइयो त? के कारणले पुऱ्याइयो? कसले पुऱ्यायो? त्यसले त्यहाँ किन पुऱ्यायो? 300को कम्पनी, 200को कम्पनी जसको इपिएस 1 रुपियाँ 2 रुपियाँ पनि छैन, त्यसले कमाएर केही दिन सक्दैन भने त्यस्तो कम्पनीको मूल्य लो क्याप छ भन्दैमा, 10-20 लाख किता छ भन्दैमा पुऱ्याएर चाहिँ 2000 3000 पुर्यायो भने त्यो मान्छेले किन पुर्यायो त? उसको उद्देश्य के थियो? पुर्यायो भने ठिक छ, पुर्याओस्, उसको पैसा हो, उसको मर्जी हो, जेसुकै गरोस्। तर भोलि धेरै कम्पनीहरू अहिले हामीले चाहिँ नि 1800बाट चाहिँ यहाँ आइसक्दाखेरि धेरै कम्पनीहरूको चाहिँ यसरी नै उडाएर माथि टुप्पामा लगिसकेपछि बाहिरै आउँदैनन्, बाहिरै भेटिँदैनन् भन्ने जुन किसिमको यहाँ हाम्रो कुराकानीहरू भइरहेछ, आफै किन्दै आफै बेच्दै गऱ्यो दिपेन्द्र अग्रवालले भन्ने खालको पनि न्युजहरू आएको थियो। बाहिरै नआउने ठाउँमा किन पुऱ्याउनु उनीहरूले त्यहाँनिर होइन? पुऱ्याइसकेपछि अब फसे त उनीहरू फसे, र हामी चाहिँ किन फस्यौँ, कसरी फस्यौँ भन्दाखेरि वेयर is Pritamji, Pritamji नै गायब हुनुहुँदै हुनुहुँदो रहेछ। ल हामी चाहिँ किन फस्यौँ भन्दाखेरि हामीले चाहिँ नि अरूले उडाएको कम्पनीहरू चाहिँ हाम्रो किन्ने बानी भयो, किनभने ट्रेन्ड नै त्यही छ, जे बढ्यो त्यही नै किन्ने ट्रेन्ड छ। अब त्यो हामीले किनेनौँ भने हामीले जिन्दगीमा पैसा कमाउन सकिँदैन। हेर्नुहोस्, फर इक्जाम्पल अहिलेको राधी है, राधी छ, युपिसिएल छ होइन, अरू अरू छ एक दुईवटा। अहिलेको जल्दो बल्दो भनेको चाहिँ राधी छ, ल राधी र युपिसिएल भनौँ न। अनि अर्को चाहिँ नि मोदी भन्ने पनि थियो, धेरै भयो बढेको, घटेको थिएन, अब घट्ने बेला भयो जस्तो छ, नघट्न पनि सक्छ फेरि। यी यस्ता यस्ता कम्पनीहरूमा लगानी गरिएन भने चाहिँ अरू कम्पनी बोकेर बस्यो भने चाहिँ जिन्दगीमा सन्जु बाबा मात्रै होइन्छ। त्यसले गर्दाखेरि जुन कम्पनी बढ्यो त्यसैमा लगानी गर्नलाई बाध्य किन भइयो भन्दाखेरि त्यही मात्रै बढ्छ, अरू बढ्दै बढ्दैन त। अनि तपाईँको 4 वर्ष 5 वर्षदेखि मैले एउटा ब्याङ्क होल्ड गरेको छु, अहिले पनि लगभग 40% लसमा छु म। भनेपछि 4 वर्ष 5 वर्षदेखि बढ्दै नबढ्ने कम्पनी होल्ड गर्दाखेरि त जिन्दगीमा पैसा नकमाइने पनि रहेछ।
तर 4 वर्ष 5 वर्षदेखि कुनै एक कम्पनी जस्तै मानिलिउँ सिएचडिसी होइन, सिएचडिसी भए अथवा चाहिँ यही राजी भए, यही निफ्रा भए, हात्ती भए, यस्ता यस्ता चिजहरू चाहिँ नि हामीले बेलैमा किनेर होल्ड गरेको भएदेखि त मनाकै पैसा पनि कमाउने ठाउँ चाहिँ रहेछ। त्यसले गर्दाखेरि तपाईँले आइपिओ योहरू आउनै नहुने, राइट्सहरू दिनै नहुने भन्ने जुन तपाईँको तर्क छ, यसमा चाहिँ मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ। तर आउन चाहिँ दिने, किनभने उनले प्रक्रिया गरेर आएको हुन्छ, आउन चाहिँ दिने। तर हामी लगानीकर्ता नै, हामी नेपाली हौँ होइन, वीर गोर्खाली हौँ, हामी चाहिँ जे पनि गर्छौँ भन्दैमा चाहिँ नि एउटा झन्डीमार कम्पनीलाई चाहिँ उडाएर चाहिँ सिधा चाहिँ 2000 5000 पुऱ्याइदिएर फन्डामेन्टल राम्रो कम्पनी जसको चाहिँ एकदम चाहिँ सेवारो गुड इभिनिङ है।
ल सेवारो, गुड आफ्टरनुन दाजुहरू।
अनि चाहिँ कुरामा गल्ती चाहिँ हाम्रै हो। हेर्नुहोस्, नेप्से र सेभेनको यसमा केही पनि गल्ती छैन, राइट दिनु आइपिओ दिनु यसमा केही गल्ती छैन, गल्ती चाहिँ हाम्रै हो। हामीले नै त्यो कम्पनी चाहिँ त्यहाँ गएर किन्छौँ, त्यो चाहिँ हाम्रै गल्ती हो भन्ने कुरो चाहिँ एनालाइज रियलाइज गर्नुपर्छ प्रितमजी, यति चाहिँ भन्न चाहेको।
होइन,
बल्लैले चित्त बुझ्ने कुरा गर्नुभयो।
मैले आउन नहुने भनेको छैन, तपाईँले गलत बुझ्नुभयो होइन। मैले त्यसको कारणले, त्यो सप्लाईहरूको कारणले मार्केटमा प्रभाव पर्या हो भने हो, आउन नहुने भनेको छैन। नियमसँग ढङ्गले पोलिसी जे जे छ त्यो अनुसार नियममा टेकेर जो नि आउन पायो नि होइन, नियमभन्दा फरक ढङ्गले त आउन पाएन। तर सेभनको नेपाल सरकारको नियम जे छ त्यो अनुसार नियममा त जति पनि आउन पायो नि, हजारौँ कम्पनी आउन पायो नि, किन पाएन, पाउँछ। अब त्यसलाई चाहिँ हामीले कसरी लिने होइन, कुन कम्पनीमा लगानी गर्ने अथवा नगर्ने भन्ने कुरा त हाम्रो अधिकारको कुरा हो, हाम्रो विवेकको कुरा हो नि होइन। आउनु त पाउँछ, किन नपाउने, जति नै पाउँछ सर। मात्रै मार्केटमा प्रभाव चाहिँ त्यसो पर्यो भनेको हो। अब हेर्दाखेरि त अब हामीले भन्छौँ हाम्रो इन्डिया के अरे नेपालको मार्केट चाहिँ अन्डर भ्यालुड छ भनेर भन्छौँ, तर हेर्दाखेरि अब इन्डियाको मार्केट र हाम्रो मार्केटमा तुलना गरेर हेर्नुहुन्छ भने त्यहाँको रिटर्न कति छ, डिभिडेन्ड एलिट कति छ भनेर त्यो कुराहरू जाँचेर हेर्नु भन्छ। हाम्रो त अहिले हेर्दाखेरि त तपाईँको डिभिडेन्ड दिन सक्ने ब्याङ्कहरू काम कम छन्, फाइनेन्सले दिनै सक्दैन, माइक्रो फाइनेन्स पनि तपाईँको अहिले कागजमा मात्रै सीमित प्रफिट हो होइन, खास वास्तवमा लोन उनीहरूको के भन्छ त्यो खराब लोन उठिसकेको हो त, त्यस्तो होइन नि त। प्रोभिजनिङहरू जुन राष्ट्र ब्याङ्कले चाहिँ अलिकति पछाडि सारिदिएको छ, अलिक सजिलो बनाउनुको लागि जे जे छ त्यो कारणले अलिकति प्रफिट देखिएको हो होइन। अनि हाइड्रो पावरहरू हेर्नुहुन्छ भने त अब झनै केही छैन, जस्ट मात्र राइट सेयरले चाहिँ सेयर स्प्लिट गराउने, 400को सेयर चाहिँ 200 बनाउने, अनि त्यसपछि किता डबल भएको थाहा छैन हामी मूर्खहरूलाई, अनि 200 त बेसरी सस्तो छ नि भाइ, यही ठोक भनेको छ, 200मा ठोकिएको छ, अनि उनीहरूले बेचेर निस्किन्छ, मात्रै सेयर स्प्लिट गराएको छ, बेचेको छ के। अब मूर्खहरूलाई त जसरी नै मूर्ख बनाउने त, अनि मूर्खलाई त सजिलो छ नि त तरिका त। तपाईँको परार साल चाहिँ एनएलआइसी बुलिस छँदाखेरि, बुल मार्केटमा हुँदाखेरि एनएलआइसीले यो कुरा निकाल्यो, 3000 पुग्यो कि एनएलआइसीको प्राइस। यो सर्वसाधारणले किन्न नसक्ने भयो, यो त सस्तो भयो, के अरे महँगो भयो, सर्वसाधारणलाई चाहिँ किन्न सक्ने बनाउनको लागि चाहिँ सेयर स्प्लिट गराउनु पर्छ भनेर तपाईँको चाहिँ साधारण सभामै लगेर चाहिँ कुरा जोतिएको थिए हेर्नुहोस् होइन, गराउने पनि भन्ने भयो, पछि के के भएर त्यो पछाडि अड्क्यो। अनि तपाईँको अब त्यो के थियो त्यतिखेर चाहिँ भन्दाखेरि एनएलआइसीले चाहिँ तपाईँको त्यो प्रमोटर 30% प्रमोटरलाई चाहिँ त्यो कति थियो प्रमोटर सेयर चाहिँ 70% पब्लिक सेयर 30% थियो कि क्या हो, त्यसलाई चाहिँ प्रमोटरमा कन्भर्जन गर्ने भन्ने कुरा त्यतिखेर थियो कि। अब त्यो गरिसकेपछि सेयरको भाउ सस्तो हुन्छ अनि पब्लिकहरू किन्न आउँछन्, अनि त्यतिखेर चाहिँ सेयर स्प्लिट गरिसकेपछि अनि उनीहरूको त सेयर त त्यही सेयर पनि डबल हुने भयो होइन। अनि त्यसपछि चाहिँ बेचौँला र मुनाफा कमाउला भन्ने उनीहरूको योजना थियो, तर त्यो भएन। तर मार्केटमा स्प्लिट गर्न परेन, मार्केटले आफै सेयरको प्राइस चाहिँ तल ल्यायो होइन। त्यतिखेर चाहिँ अब त्यो समय अनुसार त्यो फरक फरक हुन्छ, समय कसरी चलेको छ के हुन्छ भन्ने कुरा हो। अब अहिले हेर्दाखेरि अब हामीलाई त सेयरको प्राइस आइपिओ नर्मल्ली 100मा आएको हो, 200 भनिसकेपछि सस्तो लाग्ने भयो, तर त्यसले चाहिँ कति हो, उनीहरूको लगानी कसरी छ, कसरी चाहिँ सेयर स्प्लिट भइरहेछ भन्ने कुरा हेर्नु त राइट सेयर त जस्ट स्प्लिट मात्रै हो क्या, तपाईँको थप लगानी गरेर अहिले हाइड्रो पावरहरूले चाहिँ तपाईँको राइट सेयर इस्यु गरिसकेपछि राइट सेयरले कतिपय कम्पनीले त ठाउँमा लगेर लगानी गरेका छन् होइन, त्यो पैसाले कतिपयले चाहिँ लोन तिर्ने, कर्मचारी पाल्ने, त्यतिमा मात्रै ठिक छ होइन। लोन पनि कति तिरेर सक्छ र लङ टर्म लोन कति हुन्छ, त्यही सर्ट टर्म लोनहरू अलिअलि तिर्यो होला। हाम्रै अप्पर तामाकोसी राष्ट्रिय गौरवको
अबको नेक्स्ट बियरमा मैले चाहिँ बुल सके पछाडि अब धेरै कम्पनीहरूको चाहिँ यो प्रमोटर सेयर चाहिँ नि अनलक भइसकेको अवस्था हुन्छ र करोडौँ करोड किता चाहिँ नि मार्केटमा छ। अब 100 200वटा कतिवटा हाइड्रो पावर होइन, करोडौँ किता चाहिँ नि मार्केटमा भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अबको नेक्स्ट बियरमा चाहिँ हाइड्रो पावर कम्पनीहरू लगायत अरू झन्डीमार कम्पनीहरू चाहिँ 40-50 रुपियाँ, 20-30 रुपियाँ, 60-70 रुपियाँमा चाहिँ मजाले पाइन्छ जस्तो लागिरहेछ मलाई, यस्तो फिल आइरहेछ। हेर्नुहोस्,
अब यस्तो हो क्या, अब के अरे सर, अब हामीले चाहिँ हेरेर लगानी गर्ने, डिभिडेन्ड बेसमा लगानी गर्ने होइन, यो कम्पनीमा लगानी गर्दाखेरि फसिन्छ कि के हो भन्ने स्थिति, त्यस्तो लगानीकर्तामा त्रास भएर राम्रो कम्पनी मात्रै छनौट गरेर किन्न थाल्यो भने त्यो स्थिति नआउला भन्न सकिँदैन। अब फेरि त्यहाँ खेल्ने एउटा ग्रुप हुन्छ तपाईँको, यही प्रमोटर भनौँ न, उनीहरूसँग लाखौँ कित्ता हुन्छ होइन, उनीहरूले तल्लो मूल्यमा त्यहीलाई सर्कुलर गरिदिने, त्यस्तो स्थिति भयो भने त अब जे पनि जता पनि जान सक्छ नि। त्यो भन्न अहिले यसरी यस्तो हुन्छ भनेर भन्न सकिँदैन होइन। अब जहाँ जहाँ खेलाडी त्यहीँ त्यहीँ हो कि। अब अहिले हेर्दाखेरि तपाईँको
खेलाडी हो तर त्यो बियरिस समयमा चाहिँ यो करोडौँ किता जुन हाइड्रो पावरको चाहिँ अरबौँ किता आउँदैछ अब नेक्स्ट बियरमा चाहिँ यो चाहिँ कसले बोकेर बस्छ क्या, यो कसैले बोक्छ जस्तो मलाई लागेको छैन हेर्नुहोस्। त्यही भएर चाहिँ नि झन्डीमार कम्पनीहरूको चाहिँ नि कम्पनीको सेयरहरू चाहिँ नि 40-50-60 रुपियाँमा आउन सक्छ हेर्नुहोस्। र फेरि 40-50मा आयो भन्दैमा किनेर बस्ने मान्छे फेरि पछि धनी हुन्छ होला, 400-500 पुग्छ होला भनेर नचिताए पनि हुन्छ, किनभने नेक्स्ट बुलमा चाहिँ मान्छेहरू धेरै पढे लेखेका मान्छेहरू चाहिँ अलिकति फन्डामेन्टलवाला मान्छेहरू चाहिँ आइसकेका हुन्छन् र हाम्रो कम्पनी पनि धेरै भइसकेको हुन्छ। र बिस्तारै बिस्तारै ट्रेन्ड चाहिँ के हुन्छ भने नेक्स्ट बुलमा चाहिँ सिर्फ फन्डामेन्टल कम्पनी जसको फ्युचर ग्रोथ चाहिँ राम्रो छ त्यो कम्पनीको चाहिँ सेयर 50-100मै पाए पनि त्यो भोलि पर्सि गएर 500 1000 पुग्न सक्छ। तर जुन झन्डीमार कम्पनी छ जसको चाहिँ फ्युचर ग्रोथ नै केही पनि छैन, डिभिडेन्ड बोनस केही दिन सक्दैन, त्यो कम्पनी चाहिँ 40-50मा किनेर म धनी हुन्छु भने नचेताए पनि हुन्छ नेक्स्ट बियरमा चाहिँ। फेरि नेक्स्ट बियरमा चाहिँ त्यो कम्पनी चल्नेवाला छैन हेर्नुहोस्, धेरै भए डबल होला अर्को बुलमा। त्यही भएर विचार गरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। Share market is very very risky market. You need to know the fundas of the market. पहिला बेग्लै कुरा थियो, पहिलाको बुल त्यसरी नै आयो, पहिला चाहिँ सबै कम्पनीहरू उडे भने अबको यसपालिको बुल तपाईँहरूले देखिहाल्नुभयो होला, निश्चित स्क्रिप्टहरू कहिलेकाहीँ निश्चित सेक्टरहरू मात्रै उडिरहेछन् र सबै सेक्टर चल्न सकेकै छैनन्, किनभने यसमा स्ट्रेन्थ छैन, दम छैन, नेप्से बढाउने कसैसँग दम छैन, तागत छैन। कित्ता पछिका कित्ता चाहिँ नि करोडौँ करोड अरबौँ अरब कित्ता चाहिँ आइरहेको सप्लाईहरू आइरहेको छ। त्यसले गर्दाखेरि बढाउनको लागि चाहिँ अब यो व्यक्तिगत कर्जाको पनि सीमा चाहिँ नि हटाइदियो भने पनि जिन्दगीमा बजार चाहिँ पहिलाको जस्तो तरिकाले चाहिँ अगाडि बढ्ला जस्तो चाहिँ मलाई फिल भएको छैन। हेर्नुहोस्, कुरा चाहिँ।
तपाईँले क्यालकुलेसन गर्नुभयो, अघि सुनिरहेको छु मैले बसेर होइन। तपाईँले जम्मा जम्मी के देख्नुभयो भन्दाखेरि अघिल्लो बुल र यो बुल आएको छैन, आउन बाँकी छ, यहाँसम्मको कुरा गर्नुभयो। त्यो अघिल्लो बुलभन्दा अगाडिको बुल देख्ने यी परिवर्तन सर लगायत थुप्रै मान्छे छन्। त्यतिखेर सबै बुलहरू टेक्निकलले होइन, फन्डामेन्टल स्क्रिप्टहरूले, फन्डामेन्टल भएका कम्पनीहरूले माथि लगेका बुलहरू हुन्। बैङ्किङ होस्, माइक्रो फाइनान्स होस्, इन्सुरेन्स होस् या अरू सेक्टर हो, तिनीहरू लगेका हुन्। यो हाइड्रो त अघिल्लो बुलबाट चल्न थालेको हो मात्रै, तपाईँले त्यहाँबाट हाइड्रो देख्नु भएको छ र हाइड्रो हाइड्रो गरेर राख्नु भएको छ होइन। जसले हाइड्रोभन्दा अगाडिका बुलहरू देखेका छन् तिनले चाहिँ टेक्निकलभन्दा फन्डामेन्टल रुचाउँछन्। यो अहिले भर्खर हामी क्लब हाउसमा बसेर गफ गर्ने मान्छेलाई के लागिरहेछ भने यो टेक्निकलले बुल लिएर आउँछ, यो यस्तै स्क्रिप्टले बुल लिएर आउँछ भन्नुहुन्छ।
यस्तो पनि होला नि सर, 20 वर्ष अगाडिको मान्छे छ कि नै भन्ने हो कि पुरानो मान्छेहरू छन् कि नै त्यो फन्डामेन्टल रुचाउने
यो भर्खर देखेको अनि त्यत्रो करोडौँ करोडौँ अरबौँ अरब किता को छ तपाईँहरूसँग छ त, हामीसँग छ त, यो त पुरानै मान्छेसँग छ नि।
त्यो बाँडिएको छ कि छन त उनीहरूसँगै छ
यत्रो
ती 20 वर्ष पुराना मान्छे मरे पनि होलान् क्या।
होइन सर? तर हो।
छैन, 20 वर्ष अगाडि कुरा गर्नु
सञ्जु बाबा, आजको दिनमा होइन हाम्रो मार्केटको टोटल क्यापिटलाइजेसन भनेको चाहिँ लगभग
73को बुल, 73 74को
बजार
43
73 74मा के के उडाएको थियो
खर्ब जति छ होइन।
पहिला फन्डामेन्टलमा विश्वास मान्थ्यो सर, हात हातमा टिएमएस थिएन होइन, बोनसहरू दिन्थ्यो जस्तो लाग्छ कि। अब फन्डामेन्टल भन्दा फन्डाभित्रको फन्डा के छ, को खेलाडी छ कहाँ, त्यो खोज्न लागि।
यो चाहिँ पैसो चाहिँ नि यो मार्केट क्यापिटलाइजेसन छ होइन हाम्रो सेयर बजारमा चाहिँ यत्रो पैसा चाहिँ नि कोसँग हुन्छ त सञ्जय बाबा अहिले यत्रो चढाउनको लागि? अहिलेको फ्लोटेड क्यापिटलाइज फ्लोटेड भनेको 14 मात्रै छ क्या अहिले, 14-15 मात्रै छ होइन।
एउटा ध्रुव सत्य बताइदिउँ तपाईँहरूलाई, एउटा ध्रुव सत्य बताइदिउँ।
जबकि मार्केट चाहिँ 43 छ भनेपछि
तपाईँको नन फन्डामेन्टल स्क्रिप्टले बुल कहिले पनि लिएर आउँदैन, बुल कहिले पनि हुँदैन, यस्तै यस्तै बसिरहन्छ। फन्डामेन्टल स्टक चलेर जसको चाहिँ मार्केट क्यापिटलाइजेसन एकदम माथि माथि छ नि, त्यसले नै मार्केटको अङ्कलाई माथि लैजाने हो। 3200 लगे पनि, 3600 लगे पनि, 4200 लगे, यो सान्तिना यस्ता यो नन फन्डामेन्टल के मार्केट क्यापिटलाइजेसनमा केही रोल प्ले नगर्नेले तपाईँहरूले बुल्न खोजे पनि हुन्छ।
सही हो सन्जु दाइ, सही।
होइन, मान्छेहरूको बोली कति चेन्ज भयो। कुनै समय हामीलाई डिपिएस छैन, सिपिएस चाहियो, एसपिएस चाहियो भन्ने सुने हो। फेरि आज फेरि फन्डामेन्टल फन्डामेन्टल भने।
होइन, मार्केटमा जान्छ चाहिन्छ। अब सिपिएस भने ट्रेडिङ गर्दाखेरि अहिले पनि भन्छु नि, सिपिएस हो है साथी, के अरे ट्रेडिङ गर्नु।
मलाई त मुभिङ एभरेज र आरएसआई
तपाईँ अहिले ट्रेडिङ गर्न रुचाइरहनु भएको छ, म कुनै स्क्रिप्टमा ट्रेडिङ गरिरहेको छु, म त्यो स्क्रिप्टमा चाहिँ सिपिएसै खोज्छु। जुन म ट्रेडिङ गर्न रुचाउँदिनँ त्यसमा मैले सिपिएस खोज चाहिँ पाएँ त राम्रै हो, तर त्यहाँ सिपिएस आउने सम्भावना अलिक कम हुन्छ, आउँछ आउँछ फेरि मार्केट बुल छ, बुल मार्केटमा त सिपिएस आइहाल्छ नि, सिपिएस बिना त मार्केट कहाँ माथि जान्छ र? अन्ततगत त सिपिएसै आउने हो। तर त्यो सिपिएसले तपाईँको मार्केट क्यापिटलाइजेसनवाला स्टकहरूमा जसको धेरै छ त्यसमा सिपिएस आयो भने मार्केट माथि जान्छ। जसको क्यापिटलाइजेसनमा केही रोलै छैन भने त्यसको सिपिएसले खालि क्यापिटल गेन मात्रै दिने अथवा क्यापिटल लस मात्रै दिने हो, अरू त्योभन्दा अरू केही गर्न सक्दैन। त्यो त हामीलाई सबैलाई थाहा भएको कुरा हो। कि कसो परिवर्तन सर बोल्नु भएको छैन। सिपिएस त चाहिन्छ चाहिन्छ मार्केटमा, इपिएस डिपिएसले मात्रै काम गर्दैन, सिपिएस नै चाहिन्छ मार्केट।
तल बसेर सुन्ने साथीहरूलाई चाहिँ एउटा होमवर्क दिनु पऱ्यो अहिले यहाँ टक्कै चाहिँ टोटल लिस्टेड सेयर कति छ अहिले नेप्सेमा? Total quantity of listing share चाहिँ नेप्सेमा कति छ ठ्याक्कै यहाँ लेखेर चाहिँ दिनु पऱ्यो।
कति भयो? 295 96 पुग्यो कि अलिक बढी भयो?
लिस्टेड कम्पनी होइन, लिस्टेड सेयरको कुरा गर्दैछु म।
के कम्पनी सङ्ख्या? ए
Total listed share in NEPSE including
company त अब
company त 300 प्लस होला।
छैन, 260 61 कतिवटा छ, 70 कट्यो कि कटेछ, 70
245वटा छ हौ कम्पनीहरू।
261 71 छ, 71 टक्रकै सङ्ख्या छ। अब अर्को कुरो आयो के अरे सङ्ख्या चाहिँ कति सेयरको भन्दाखेरि अहिले मार्केट क्यापिटलाइजेसन
total share सङ्ख्या भन्दैछु म, यो कम्पनीको नाम लेखेको छैन मैले, टोटल सेयर।
ए कपी एन्ड पेस्ट गरिदिन्छु हौ म यहाँनिर तपाईँहरूलाई।
अहिले बजार 44 खरब हाराहारीको छ। क्यापिटलाइजेसनको हिसाबले अब मार्केट जाने भने अचम्मै जाने, अब 15 खरब यति
ए मैले रङ इन्फर्मेसन चाहिँ कपी गरेको छु एकैछिन, घरिघरि त अलिकति रङ इन्फर्मेसन कपी।
15 खरब बाँकी छ बजार बढ्न ल, यति हो कुरो, यति हो। अनि अनि सङ्ख्या किता सङ्ख्या चाहिँ कति भन्थ्यो ठ्याक्क बिर्सेँ फेरि मैले, अस्ति पोहोरको साउन मसान्तसँग कति भनेर निकालेको थिएँ, बिर्सिहालेँ अहिले। त्यसपछि यता राइट साइडको चाहिँ
अब यो के भन्छ मार्केट क्याप भर्सेस जिडिपी हेर्ने हो भने चाहिँ मार्केट क्याप 33.15 छ भने जिडिपी 57.05 छ। अब जिडिपीभन्दा माथि त जान दिँदैन होला नि त होइन परिवर्तन चाहिँ।
बजार कति 44 खरब कि कति 43?
जान्छ नि, जान्छ छ नि। इन्डियाकै अब 4 ट्रिलियन हो मार्केट चाहिँ, त्योभन्दा धेरै माथि छ। जापानको हेरौँ, माथि माथि छ।
हेत्तेरिका हेत्तेरिका हेत्ते कति छ अहिले? 43 कि 44?
होइन, अस्तिको जुन 77-78को जुन थियो नि आर्थिक वर्ष 77-78मा चाहिँ मार्केट क्याप 40 थियो भने जिडिपी 42 थियो होइन। जिडिपीभन्दा माथि जानै दिएन।
दिएन दिएन।
त्यसपछि झारिहाल्यो, त्यसपछि मार्केट क्याप 28मा झार्यो, अनि 48मा आयो, 78मा होइन। जिडिपीभन्दा माथि चाहिँ जान दिँदैन यो सरकारले जस्तो लाग्छ, यो गभर्नरले। हेर्नुहोस्
60 खरब छैन नेपालको जिडिपी।
अहिले लगभग 57, 80-81को चाहिँ 57 जति थियो।
छोडिदिनु न, बुलसम्म 60 खरब पुग्छ भन्नु न। अनि अहिले कति छ?
जिडिपीभन्दा माथि चाहिँ जान दिँदैन क्या, जान दिँदैन क्या।
होइन होइन, भन्नु भन्नु त जिडिपी होइन क्या, त्यो क्यापिटलाइजेसन कति छ? 44 खरब,
मार्केट क्याप अहिले यतै 33 भनेर दिएको छ 80-81मा, तर अहिले 40 पुगेको छ। 80-81मा चाहिँ 33,
44 छ हौ, 44 छ अहिले, 43 44 छ, कति छ? 44 भएर
40 हो, घट्यो नि त तपाईँको 43 भनौँ, 43 99 भनेको ल 44 मान्नु न।
भनेपछि 16 बाँकी रहेछ।
यति हो, जिडिपीभन्दा माथि चाहिँ जान दिँदैन अहिलेसम्म, मैले गएको चाहिँ देखेको छुइनँ है नेप्से।
अब यही हिसाबले त भन्यो भने त हाम्रो त 44 4 चौक 16, 40%भन्दा बजार बढ्ने ठाउँ छैन क्या हो? के हो, के भन्नु खोजेको तपाईँले?
ल मलाई मोड दिनु त एउटा,
अब कुरो बुझ्नुहोस् न, जिडिपीभन्दा माथि नेप्से जान दिँदैन नेपालको सरकारले अथवा अर्थमन्त्रीले अथवा गभर्नरले, कुरो यति बुझ्नुहोस्।
म केही देखाउँछु।
ल इन्जोय गर्नुहोस्, के छ यो मोडल?
जिन्दगीमा गएको मलाई थाहा छैन।
ल हाम्रो पन्त बा उता गर।
पन्त बाबाको पुरै फ्यान हो क्या एनआरडिजी।
विदेश गएको मान्छे घुमिहाल्छ।
तपाईँको अहिले लिस्टिङ हुन बाँकी, अहिले लिस्टिङ हुन बाँकी जति छ नि पाइपलाइनमा, तिनीहरू लिस्टिङ भइदियो भने पनि त्यो तपाईँको जिडिपीको छेउमा पुग्छ मार्केट।
अब यस्तो हो सन्जु दाजु है, अब मैले थाहा पाएको चाहिँ मैले देखेदेखि अब यो बजारमा जहिल्यै पनि यही जिडिपी र मार्केट क्यापकै हल्ला भने 65 नि त्यही हल्ला गरेर हामी केटी हुँदा नि बुल खाइदिए, हल्ला गरेर 73को बुल पनि त्यसरी नै खाइदिए, अस्तिको बुल पनि त्यसरी नै खाइदिए, अब नि खान्छन्।
अब त्यो परिवर्तन दाजु, त्यो फन्डा अस्ति आइसक्यो, अस्ति आएर घटाइसके।
यो अब हाम्रो
यो जिडिपी वाला फन्डा अब पुरानो भइसक्यो दाजु, मान्छेले पचाइसक्यो, अब टेर्दैनन् हेर्नुहोस्, अब माथि जाने हो।
दिगदार जहिले अब हामीले सुनेको चाहिँ जहिल्यै यस्तै गरेर।
80
अनि हामीलाई चाहिँ त्यो 73तिर चाहिँ के भन्थ्यो भने प्रमोटर सेयरको र उसको एउटै छ मूल्य, त्यस्तो गरेर हुन्छ, त्यसलाई हिसाब गरेर हेऱ्यो भने हो, कुरो त हो हिसाब। ए रहेछ रहेछ, अझ 8-10 खरब त बढ्नै बाँकी रहेछ बजार भने 27 खरबबाट टाँट पाल्थेँ, त्यहाँबाट अब 30 32 33 त जाने रहेछ भन्ने भयो हामीलाई। अब भरे त त्यहीँबाट बजार हाम फालिहाल्यो, डुङ डुङ टुङ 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 झरेर हेरे हेरे पिल पिल बनाइदियो मान्छेले। अब अस्ति पनि त्यो कोरोना कालमा पनि नयाँ नयाँ आएका फेरि त्यही फन्डा बेचिरहेको थिएँ, अनि हामी चाहिँ हाँसेर अब हाँसेरै बसियो, अब बेचिरहनु तिनीहरू यही फन्डा बजारले दिन्छ क्या भनिहाल्छ नि कहाँ। अब अहिले आउने नि त्यही फन्डा हो आउने चाहिँ, हेर्नुहोस्। त्यही भएर अहिले हेर्नु न कसरी चाहिँ एक त्यो 43 44 खरबमा बजार बसेको कहिले थियो
3000मै निकाले कि परिवर्तन दाजु, 3000 हजारमै सेलाइसक्यो त्यो, 3000मा निकालेर झारिसके, 3000 पनि निकालेको थियो त।
निकालेको थिएँ, त्यो बेला पनि गएकै हो, त्यही जिडिपी र सिडिपीकै ल ल ल भेट्न लाग्यो भेट्न लाग्यो भनेर लखट्या हो नि,
त्यही भनेर बेचिसके, आफूले बेचिसके, बेचेपछि हेर्नुहोस् अनेक ल्याउँछन् यो फन्डा।
ल्याउँछन्।
अनि सर यो राजीले दोर्दीको 16 लाख किताब बेच्ने भनेर थियो नि, कुन कुन किताब हो त्यो?
अनि त्यो
प्रमोटरवाला हो कि कस्तो हो?
खै राधीले चाहिँ दोर्दीको बेच्न पाउँछ, राधीले चाहिँ दोर्दीको बेच्न पाउने, बुटवल पावरले चाहिँ नियादी बेच्न नपाउने रहेछ होइन? फेरि नियम चाहिँ
त्यही पनि त्यो अनलक त अनलक भएको छैन अहिले नै। कस्तो सेयर हो त्यो?
खै हामी जान्दैनौँ त्यो त के के होला। अब दफा यति
न्युजभरि त्यही हल्ला हुँदैछ।
राधी बेच्ने बेला भएको भन्ने बुझ्नु न यार, राधी बेच्ने बेला भएको छ, विज्ञापन गर्न पर्ने
अनलक हुँदैछ है।
होइन नि, राजीले बेचे त उसको अझ इन्कम बढ्ला नि।
त्यति बुझ्नु के
राजीले
होइन, दफा यति त्यहाँ दफा दफा सहित छ त निवेदन, दफा यतिको उपदफा त्यति त्यति भनेर लेखेकै छ
हो
काकु
त।
कुरो। यति बुझ्नुहोस्, राधीको विज्ञापन गर्नुपर्ने थियो, गरे होइन, त्यति बुझ्नुहोस्।
काकु।
भनेपछि दोर्दी बेच्ने राजी किन्ने भन्ने हो।
अब तपाईँहरूको विचार हो के भन्ने, अब त्यही भने हामीले बुझे भन्यो, गर्ने के गर्ने तपाईँहरूकै विचार हो। म।
काकु
कसले जिस्क्या मलाई।
एनआरडीहरूको हुन्छ।
काकु।
ए घिउ बडा हुन् कहाँ हुने के त बुढा?
होइन, लुस्त्रे लुस्त्रे भने के?
ठिक छ ठिक छ।
लुस्ट्रे के लुस्ट्रे भने?
त्यो भाले दाइलाई 3666 बनाउनु भन्नु पऱ्यो कि यो भएन यार यो पाराले।
के छ हौ डाकु?
अर्का फेरि अर्का
आयो पाण्डे आयो पाण्डे आयो।
डाकु, यो फोटो चाहिँ खुब भाइरल भएर रहेछ है काकु। यो चाहिँ मैले बनाएको हो कि च्याट जिपिटीबाट।
त्यो तपाईँले बनायो हो?
फेरि आफ्नै फोटोमा बनाएर छन्।
होइन होइन, त्यो काकुसँग छ नि फोटो।
मैले बोकेको फोटो भने हो।
ए काकुसँग भएको। ए।
तपाईँको क्रिएटिभिटीलाई मेरो नमन छ।
के छ त काकुहरू?
पाण्डेजी, एउटा कुरा के मैले आज यस्तो सोचेको, हाम्रो ट्याङ्कीजीले भनेको कुरा मलाई एकदम मनमा लाग्यो। तपाईँले के भन्नुहुन्छ यसमा? के भने बिस्तारै बुल सकिँदैछ स्क्रिप्ट वाइज, के भने सबैको स्क्रिप्ट वाइज प्राइस माथि माथि जाँदैछ, नेप्से बढे छैन। अनि सबैको प्राइस माथि माथि जाने, अनि त्यसले आफ्नो बुल रन फेस गर्ने, अनि फेरि नेप्से चाहिँ नबढ्ने भनेको के हो यो? यस्तो हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ अलिक के हो नि। ल भन्नु, तपाईँले के भन्नुहुन्छ पाण्डेजी?
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ।
अब खेलाडीहरूले त्यही गरे त अब
यो
ए हामीलाई भनेको हामीलाई सबै कुरा थाहा भएदेखि 2 वर्षदेखि 4 वर्षदेखि यही क्लब हाउसमा कराएर बस्न पर्थ्यो, केही थाहा नभएर
सेयर मार्केट होइन,
यो 3200 हुँदा पनि यही त भएको थियो सर, यो एउटा
त गाह्रो भयो सर।
यो सेयर मार्केट होइन, जुवा मार्केट हो, जे पनि हुन सक्छ कि नेपालमा।
एउटा स्क्रिन माथि जाने तल खस्दै गर्दा अनि त्यसरी नै बेरिस भएको थियो 1800 आउँदाखेरि। अहिले पनि त्यही छ खेल।
हामीले त्यही भएर यो 3200 कट्छ भन्नेतिर नजाऊँ, आफ्नो आफ्नो स्क्रिप्टतिर ध्यान दिउँ।
स्क्रिप्ट बाई बुल हो कि सर,
हो,
केही हालतले बिक्री भएन भने मात्र अङ्क माथि त्यो 3200 माथि बसाल्छ।
अब यसलाई सेयर मार्केट भन्दा पनि जुवा मार्केट बनायो कि।
यो आउने त यहाँ सेयर मार्केटमा जुवै खेल्न आउने हो सर, अरू के छ त यो मार्केट?
होइन, इन्भेस्ट गर्ने पनि आउँछन् नि, सबै जुवा गर्न त आउँदैन नि, तर इन्भेस्ट गर्नेलाई पनि जुवाडी बनाइदियो कि।
इन्भेस्ट गर्ने जस्तो कम्पनी के छ सर? यहाँ इन्भेस्ट गर्यो भने सर त्यो 9000को स्ट्यान्डर्ड चार्टर 300मा आउँछ होइन, अब त्यसलाई के इन्भेस्टर भन्ने सर?
अब त्यही त जुवा बनाइदियो त इन्भेस्टरलाई पनि।
त्यस्तो सम्पत्ति भएको मान्छेले इन्भेस्ट गर्ने हो।
अब
अब कोही नभएको मान्छेले त अब ट्रेड गर्ने, यताउति गर्ने, कताबाट कमाइन्छ भन्ने गर्ने, त्यही त हो नि।
त्यस्तै छ, त्यस्तै छ, हेर्नुहोस्।
यो 3200 काट्छ जस्तो लाग्छ तपाईँलाई पाण्डेजी?
अनि हाम्रो पौडेल
अहिले भर्खरै उतिखेरै।
यो 84 पछि काट्छ सर, अहिले काट्दैन, यो 4-5 वर्षपछि 3200को सपना देख्न सकिन्छ काट।
गभर्नर पौडेलजी चाहिँ नि सर, र हाम्रो गभर्नर पौडेल चाहिँ रुकुम पुगेर चाहिँ नि सेयर बजारको बारेमा के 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 भनेछन् अरे नि त, के हो कुरो?
अब मौद्रिक नीतिको लागि चाहिँ ऊ आफै गाउँ गाउँ के अरे अभियानमा हिँडे अरे, गाउँघरमा सर्वसाधारणले के भन्छन्, कसरी चाहिँ यो लोनको कुरोमा के भन्छन् भनेर
अब यी ए परिवर्तन गुरु, ए परिवर्तन गुरु, परिवर्तन गुरु, तिमीलाई एउटा कुरा सम्झाउनु पऱ्यो कि तिमी नेता होइनौ, गभर्नर हौ।
हजुर।
गभर्नर भएर सिकिहाल्नुपर्छ नि, तँ जान भनेर सिकाउनु पऱ्यो हेर्नु।
होइन, होटेलमा उसले भने फाइभ स्टार होटेलमा चाहिँ सेमिनार गरेर भन्दा तल्लो लेभलमा लोन लिने वर्ग चाहिँ भेटेर चाहिँ के समस्या छ त भनेर बुझ्दाखेरि बढी फ्रुटफुल हुन्छ। त्यही भएर म चाहिँ हिँडेँ, साथी हो ला भनेर दुईजना बोकेर हिँडेँ। फाइभ स्टार होटेलको वातानुकूलित रुममा बसेर
ऊ रवि लामिछाने पानी के अरे उस जितेसी पानी जोड्न गयो जस्तो त होइन नि।
जापानबाट ल्याएका पानी खाएर। त्यो त तपाईँहरूलाई अनुभव छ, उसलाई सोध्नु न। त्यो त त्यस्तो फन्डा गर्नलाई त माहिर त तपाईँहरू पनि हुनुहुन्छ नि, हामीलाई के सोधिरह
यी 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 मान्छे हेर्नुहोस् परिवर्तन गुरु, यी मान्छे चाहिँ बोलेरै सिद्धिने भए।
भन्न पनि रुकुम पुगेर छन् है, झन्डै डोल्पा नपुगेर छन्। भन्न पनि रुकुम पुगेर छन्, झन्डै डोल्पा नगएर छन् क्या।
जाने हो। अब त्यहाँ धनगढी हुँदै यता नेपालगञ्ज हुँदै
अब धेरै बोले भने भुक्ने कुकुरले टोक्दैन भने जस्तै गर्छन् है।
अनि पूर्व जाने रे, त्यसपछि मधेस जाने रे, अनि काठमाडौँ आएर चाहिँ अनि लेख्ने रे मौद्रिक नीतिको समीक्षा।
देश दौडामा
अब समीक्षा भन्नु भएन, अब त मौद्रिक नीति बनाउने रे, अब यसले त समीक्षै होइन नि, अब नयाँ मौद्रिक
अब 77 जिल्ला दौडा गरेर सबै लिएर गर्ने होला नि।
होइन, मैले त धेरै राजनीति जान्दिनँ, तर चाहिँ प्रतिपक्ष र पक्ष एउटा मिलेको कुन देशमा छ त्यस्तो यार त्यो छ परवीनजी? ल भन्नु, यति भन्नु त।
छ त अहिले इजरायलमै छ नि त।
मैले पनि ठ्याक्कै त्यही भन्नु लाग्थेँ।
अब अन्त चाहिँ कति अन्त अन्त छ, धेरै ठाउँमा छ भन्नुभयो। अब फेरि तपाईँ त्यसरी उत्तर चाहिँ नखोज्नुहोस्, तपाईँले दिएको उत्तर मैले दिइसकेँ ल, प्रश्नको उत्तर त्यही हो।
कहाँ इन्डिया
ए साँच्चै अघि
तर
अनि त्यो के
कहाँ?
अघि अघि सुन्दै थिएँ होइन,
त्यो कस्तो अवस्था आउँछ, त्यस्तो अवस्था कसरी आउँछ त्यो भनेर राम्रै देशको हितमा आएको हो कि राम्रो हो कि नराम्रो हो यो?
अघि म सुन्दै थिएँ साँच्ची। ए कसलाई कसलाई कसले भन्दै हुनुहुन्थ्यो क्या बुल सिद्धियो भनेर?
अनि सबैको आफ्नो धारणा छ।
पाण्डेजीले हो।
ल तपाईँको धारणा दिनु न।
नै बुल सिद्धियो भने त भनेपछि अब 200का बैङ्क हामीले 60-70 रुपियाँमा भेट्टाउने भयौँ, हाइड्रो चाहिँ 300मा भेट्टाउने भयौँ, फाइनेन्स 300मा भेट्टाउने भयौँ, डेभलपमेन्ट ब्याङ्कका लो क्याप 500-600मा भेट्टाउने भयौँ, अब के अरे हाई क्याप 200मा भेट्टाउने भयौँ। त्यही त भयो त होइन त कुरा। अनि त्यस पछाडि लो क्याप सेक्टरहरू जति सबै 400-500मा भेट्टाउने भयो, हाइड्रोका पनि, म्यानुफ्याक्चरिङ सिमेन्ट आधा।
होइन सञ्जय, बुल सिद्धियो भनेको होइन हामीले, बुल चाहिँ बिस्तारै स्टक बाई गइरह भनेको क्या हामीले, स्टक बाई बुल सिद्धिरह भनेको।
यो सधैँ हुन्छ, यस्तो सधैँ हुन्छ होइन, यस्तो सधैँ हुन्छ। स्टक वाइज चल्छ, कुनै सेक्टर चल्छ कुनै बुलमा, कुनै सेक्टर चल्दैन कुनै बुलमा। अब त्यो हुनसक्छ, तपाईँले भनेको एक दुईवटा सेक्टर बुलको लागि नचल्न सक्छ, तर अब त्यो त यो हिसाबले हिसाब गर्ने हो भने त अब बिआरएसले 50 रुपियाँमा बैङ्क किन्नलाई 60 रुपियाँमा बैङ्क किन्न बस्दा पो फाइदा हुने देखियो त। त्यो प्रमोटर भन्दा नि सस्तोमा भेटाउने भयो यो बैङ्क। अब
यस्तो हो क्या सन्जु बाबा, यस्तो हो कि बेरिस भनेको मूल्य घट्नै पर्छ भन्ने हुँदैन कि, एउटा टाइम करेक्सन भन्ने पनि हुन्छ कि, बुझ्नुभयो नि? प्राइस करेक्सन मात्रै हुँदैन कि, टाइम करेक्सन नि हुन्छ।
आजकलको मार्केटमा टाइम हुँदैन।
अहिले टाइम करेक्सनै भन्नुपर्छ है, टाइम करेक्सन भन्नुपर्छ अहिलेलाई। अब केही सेक्टरलाई छोडेर भन्दाखेरि चाहिँ ब्याङ्किङको कुराहरू हुन्छ त्यो टाइम करेक्सन हो के हो मैले भन्ने चाहिँ यसले समय लिन्छ। हेर्नुहोस् अब यसको समय कति छ भन्दाखेरि अब यहाँ विज्ञहरूले भन्न थाल्नु भएको नेक्स्ट इयरको चाहिँ दोस्रो त्रैमासिकपछि चाहिँ बल्ल ब्याङ्कहरूको चाहिँ रिपोर्ट राम्रो आउँछ भन्न थाल्नु भएको छ। त्यसको मतलब के भन्दाखेरि अब यो फर्स्ट अब यो आर्थिक वर्षमा पनि मान्छेले सेयरै थुपारेर मात्रै बस्ने भयो। हेर्नुहोस् सञ्जय दाजु, हामी चाहिँ यो लक्का चल्दैन भन्दै बेच्ने, अरू चाहिँ थुपारिरहने
होइन, यो आर्थिक वर्षको फर्स्ट क्वार्टर पछाडि ब्याङ्कको रिपोर्ट राम्रो आउँछ भने धेरैको नै छ कुरा, आउँछ पनि होला पक्कै, किनभने त्यसको सिनारियो ब्याङ्कमा अहिलेदेखि नै देखिन्छ होइन। त्यही भएर अब बुल सिद्धियो त भन्ने होला नि हामीले, त्यही त हो नि। बुल सिद्धियो, अब खत्तम छ, काम छैन, उसको स्टक बढाइरहेछन्, अब सिद्धियो खत्तम, त्यतै पछि लाग्ने त होला नि है।
भएर त मान्छेलाई निस्किन पनि दिनु पऱ्यो त बुढा। अब फेरि भन्यो भने अब ऊ दिव्येश्वरीको आज बैठकै बसिसकेर
होइन, म त बुझ्दिनँ यो बाफिया काण्ड के हो, त्यो के हो बाफिया काण्ड के भ्याइयो सरहरू?
अनि के अरे त्यो बाफिया यस्तै अवस्थामा पास भयो भने सिद्धिन्छ, सिद्धिन्छ, सिद्धिन्छ भने जस्तै सिद्धिन्छ। बुल सिद्धियो भने चाहिँ कसले त्यो साँच्चीकै सिद्धिन्छ। अनि अर्को कुरो के भन्दाखेरिलाई चाहिँ अब यस्तो हो नि त सञ्जय दाजु, अब सेयर छ नि त, अब तपाईँलाई पनि थाहा छँदैछ 95वटा कम्पनीमा 33वटाको त बुक भ्यालु नै 70 50 भन्दा कतिभन्दा तल भनेर कहाँ कता रेकर्डै देखाएँ मैले, देखाएन कतिवटा कम्पनीलाई भन्दा 23 भन्यो कि होइन। त्यस्ता कम्पनीहरूको सेयर बेच्नै छ बाँकी मान्छेलाई, अनि त्यो बेची भ्याउनु दिनु नि त। अब मान्छेले कसले धारण गर्नेलाई त दिनु परेन, कसैले म भिर्छु मलाई टोपीले भनेर रुवाबासी गर्नेलाई त दिनु पऱ्यो नि त टोपी।
पऱ्यो पऱ्यो।
त्यसपछि बिस्तारै बिस्तारै गच्छे अनुसारको सबैले धारण गर्दै जाने हो। अनि त्यहाँ भइहाल्यो त। अनि त्यसपछि कामै हक्कानी मान्छे त खोज्नु पर्यो यहाँ। सधैँ कति हामी मात्रै हक्कानी हो त।
धेरै पनि पर्दैन त तपाईँको त्यो बुक भ्यालु त्यति भएका 300-400मा बेच्न पायो भने पनि भइगयो।
भइहाल्यो त, भइहाल्यो।
त्यतिमा बेच्न पाए नि भइगयो। त्यो किन्ने आइहाल्छ नि, साथीहरू छँदैछन् तयार किन्नलाई, किनिहाल्छन्, सिद्धियो।
भइहाल्यो, आइहाल्छ। छन् छन् छन्।
त्यस पछाडि त्यो 300-400मा हुन्छ, त्यसरी एभरेजिङ गर्ने बस्ने, एभरेजिङ गरेर 150मा झार्ने हो कि 200मा झार्ने गर्ने बस्ने, 4 वर्ष गइहाल्छ।
त्यही भएर दिनुपर्छ सबैलाई मौका दिने हो क्या। मान्छेको इच्छा अनुसार कुरा गरेर कहाँ चल्छ हाल्छ तल अनि
अनि परेनजी, एउटा क्वेसन मेरो है तपाईँलाई। यो एमाले र काङ्ग्रेसले गठबन्धन गरे, अहिले अब केपीओलीले सरकार चलाइरहन्, अनि अब काङ्ग्रेसको पाला आउँदा यो केपी ओलीले उनलाई सरकारमा देलान् त प्रधानमन्त्री दिन्छन् कि अर्को गठबन्धन गर्छन्, के छ तपाईँको विचार ल भन्नु त?
अपडेट पनि गर्नुहुन्न।
लाने भने 80,000मा पनि अलिकति तपाईँहरूलाई डिस्काउन्ट गरेर थोरै जति हुन्छ त्यति डिस्काउन्ट गरेर तपाईँहरूलाई पठाइदिन्छु। मात्र 80,000 रुपियाँ। 81 र 82को ट्याक्सहरू सबै थोक।
आयो।
को आयो फेरि यो उग्रवादी
के आयो 80 81को?
के पनि भएको छैन ड्याडी। ए त्यो बेरोजगारले तिमीलाई कुट्यो, त्यसलाई मैले जाने यहाँ भयो कि ड्याडी? पर्दैन कि पर्दैन? पर्दैन भन्नुहुन्छ, त्यसलाई मैले जाने।
अन्डे बोरोले
पर्दैन के ड्याडी, पर्दैन।
होइन, मैले त सुनेको छैन हो, म यहाँ लेखापढी गर्दैछु।
कसले बजाएर म्युट गरिदिन यसो।
24 घन्टामा 1 मिलियन भ्युज।
ए छोडिदिनु क्या, यो नसुनाउने, यो पाक्के है, यो सुन्दा सुन्दा पाक्के है, यो नसुनाउने, यो गोल्डी सोल्टीको नसुनाउने भएर।
गुरु त्यो कमेडी दरबार कहिले आउने हो? एउटा ट्रेलर होइन।
अब नेपालमा रहेको एकमात्र ट्रेडिङ प्लेटफर्म नेप्सेको पनि आइपिओ आउने भएको छ। हजुर, नेपाल स्टक एक्सचेन्जले अब सर्वसाधारणका लागि।
अनि परेलजी, मैले भनेको बुझ्नु हजुरले, जस्तो अहिले केपीले सरकार चलाछन्,
छोड्दैन के बुढोले छोड्दैन, बुढो नम्बर
तपाईँको कसैलाई मनै परेन क्या।
काङ्ग्रेसलाई दिने बेलामा नि यो केपीले लोपा खुवाइदिन्छ, यो बेला यो हुन्छ कि हुन्न, तपाईँले के भन्नुहुन्छ यो बारेमा?
केपी ओली भन्ने नैतिक पतन भए मान्छे हो, छोड्दैन हो।
अनि त्यो बेला के भन्ने, अनि काङ्ग्रेसले एमालेको सपोर्ट गर्ने कि कुन बेला के गर्ने, अनि त्यो के गर्ने? यता न उता हातमा जुत्ता हुने भयो के काङ्ग्रेसको।
होइन, भविष्य बिर्न गर्नु न त्यति बेला त्यही कुरा सोचला नि, अहिले के सोच्नु?
होइन, यो त उसले वर्तमानले देखाउँछ नि त व्यवहार, मान्छेको व्यवहार, अनि त्यो त वर्तमानले देखाउँछ त। अनि
त्यो त यो गभर्नर काण्डमै थाहा भइसक्यो त केपी ओलीको नियत।
त्यही त उनीहरूको विश्वास अनुसार कुरा चल्छ क्या, कसलाई विश्वास गरे भन्ने कुरा। त्यो अहिले
मैले त भनेको थिएँ अघिल्लो, मैले यो एमाले, सुन्नु प्रेम सर, मैले पहिले भनेको थिएँ कि एमाले हेर्नु यिनीहरू ऊ पऱ्यो भने यिनीहरू पनि मिल्छन्, एमाले काङ्ग्रेस मिल्छन् भनेको मिलेन।
नआइसकेको कुरालाई।
मैले भनेको थिएँ कि त्यो दिन भनेको थिएँ। अब त्यो अब म त्यस्तो पुरै बोल्नेवाला त होइन, होइन, अब परे जस्तो भए याद गर्नु त होला, मैले भनेको थिएँ त्यतिखेर। यो अहिले पनि त्यही हुन्छ नि, केपी ओलीले ट्याक्क धोका दिइहाल्छ।
हो हो, भन्नुभएको थियो। हो, तपाईँले भन्नुभएको थियो।
एमएलए होइन, यो कम्युनिस्टहरू बनाउँदाको प्रवृत्ति नै यस्तै हो।
एउटा सूचना आएछ है, त्यो ओमेगा 3 भनेको इडिआइएस आएछ है।
हो हो, तपाईँले होइन, तपाईँले भन्नुभएको थियो, हो, मलाई थाहा छ। मैले पनि हो आउँछ भनेको थिएँ तपाईँसँग, मेरो पनि मिलाएको थियो त्यतिखेर ठ्याक्कै।
अब यिनीहरूको विकल्प भनेको हेर्नु, काङ्ग्रेसले एमाले हाम्रो केपी बाले उसलाई धोका दिन्छन्, हेर्नु भनिरहन् यिनीहरूले, बोलिरहन्, अब यिनीहरूले धोका दिन्छ, लास्ट आवरमा धोका दिन्छन्। अब कहाँ खोज्दैछन् उनले, बाटो खोज्दैन। यति धोकेबाज, यति कमिना गु खाने, यति कमिना खानु भन्ने कुरो त अब बल्ल काङ्ग्रेसले बल्ल थाहा पाउँछ कि।
क्लब हाउसका केही वरिष्ठहरू चाहिँ गोप्य रुम सञ्चालन गरेर बस्न गएछ होइन। अब परशुराम बुढाले चाहिँ बाफियाले न भूकम्प आउँछ न के आउँछ, किन तर्सेको भनेछन् होइन। यी बुढाले चाहिँ अस्तिको पुलिस बजारमा नि 4 बाह्रले केही नि हुन्न, जहाँ अब 2% लोनमा नि तर्सिने हो, केही हुँदैन भन्थे। यी बुढाहरूलाई यो बजारको चाहिँ यो बारेमा चाहिँ त्यति ज्ञान नहुँदो रहेछ क्या, किताबी ज्ञान मात्रै अन्तर्मुखी हुँदो रहेछ नि। पढ्न त पढेका, किताबी ज्ञान मात्रै। त्यो 4 बाह्रमा यिनले भनेको कुरो र अर्को ब्याज दरको बारेमा अनि सिडी रेसियोको बारेमा। सिडी रेसियो त 90 के अरे 84-85 भयो भने त बजार त फेरि नै बढ्छ जस्तो गर्थ्यो। अब 79 78सम्म आइसक्यो, के ताल छ बजारको। त्यही भएर अहिले भूकम्प जान्छ के जान्छ बाफिया भनेर के जान्छ कि जाँदैन त अब यसरी नै पास भयो भने त देखिस् भन्न पर्छ, आफै सकिन्छ। अब यसरी नहोस् भन्ने कुरो हो, प्रस्तावित अनुसार नहोस् भन्ने कुरो हो। धेरै केही जान्न नि पर्दैन। एक दुईवटा कुराहरू चाहिँ सबैले जटिल छ भनेकै छन्। मूल ब्याङ्करको कुरो सुनिहाल्यो, ब्याङ्कर व्यवसायीहरूको कुरो सुनिहाल्यो, उनीहरूको माग के भन्ने कुरो त्यो लिएर आउनेको कुरो सुनिहाल्यो, उनीहरूको नि के गर्न खोज्यो भन्ने कुरो। त्यसबाट चाहिँ के चाहिँ हुनसक्छ त विन विन भनेर हेर्ने हो हामीले। विन विन हुने अवस्था बन्छ जस्तो लाग्छ हामीलाई भनेदेखि डराउनु पर्दैन। एउटा पक्षले चाहिँ पेलेर जाने भयो, कसले जित्ने भयो भन्न सकिँदैन भन्यो भनेदेखि चाहिँ अब डिजास्टर हुने हो, त्यसमा त शङ्कै छैन, स्पष्टै छ। के को धेरै यसमा चाहिँ रकेट साइन्स लाग्छ। मैले 2 वर्ष 1.5 वर्षदेखि पहिलादेखि यो संसदमा पेस गरेदेखिको भनेको हामीले पनि पढेकै छौँ, के को त्यो नजाने होइन। त्यो ब्याङ्कर स्याङ्कर जस्ता मान्छेहरूको कुरो सुन्ने हो हामीले आफ्नो धारणा राख्ने नि होइन। व्यवसायी पनि भएको ब्याङ्कर पनि भएको मान्छेले चाहिँ के भन्छ यो बारेमा भनेर सुन्ने हो। उसले आफ्नो स्वार्थ हेरेर मात्रै बोलेको छ कि साँच्चीकै समस्या परेर बोलेको छ भन्ने कुरो त छुट्याउन सक्नु पऱ्यो नि त हामीले। त्यति पनि छुट्याउन सकिँदैन भनेदेखि त किन गफ गर्ने त नि, कुरो यति होला।
ल एउटा कुरा छुट्याउनु न त प्रवीणजी, केपी ओलीको कार्यकाल सकिएपछि हाम्रो के अरे शेरबहादुरलाई यसले दिन्छ कि दिन्न भन्ने ल यति छुट्याउनु त ल।
होइन तपाईँले त तपाईँ यो ज्याकेट लगाएको मान्छे हो, अनि हिजो मलाई के अरे ब्लक गर्यो के के गर्यो भनेर चाहिँ मेसेज गर्नु आएको तपाईँ पो हो। हावादारी मान्छे या जे नि आरोप लाउने।
त्यो परेन के, त्यो परेन, मैले भनेको कुराको एन्सर दिनु न भयो के।
मैले यतातिर पो मिलिक मिलिक गरेछ नि, यसो हेरेँ कहाँ देखेँ मान्छेको, अनि यसो हेर्छु त
त्यो परेन, त्यो परेन।
उत्तर त मैले दरै दिएछु, जाने मान्छे चिने गरेर दिएछु म को मान्छे रहेछ भनेर।
छोड्नु त्यो केपी ओली देओस् नदेओस् त्यो हाम्रो सरकारको कुरा होइन, छोडिदिनु त्यसलाई, आफै निपुट्छन् नि तिनीहरू।
अनि तपाईँले आफ्नो कुरा राख्दै गर्दा अर्का कुरा पनि त सुन्नुपर्छ भन्ने कुरा के।
हो, भन्नु न भन्नु। म शेरबहादुरको भान्जा हो क्या, मलाई त एकदम सुन्न मन छ।
माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्ने देशमा जे पनि हुनसक्छ, त्यो हामी चाहिँ त्यसको बारेमा सोच्दै नसोचौँ, आफ्नो बारेमा र हाम्रो सेयर बजारको बारेमा सोचौँ।
हो सही भन्नु के हो, यति स्वीकारे मैले बरु म मान्छु के। अनि माओवादी के अरे एमाले काङ्ग्रेस मिलेखान् दुनियाँरी, सत्ता पक्ष विपक्ष होइन, एउटा के हुन्छ मिलेखान्। अनि आएर अनि ठुल्ठुलो कुरा गर्दाखेरि त्यही पनि देशको हितमा गर्न मिल्यो भए चाहिँ हुन्थ्यो, आफू आफूले आफू आफू बचाउनलाई चोरहरू।
सक्दासँग गर्ने त हो नि सर, सक्न छोडेपछि त्यो त्यसपछि देख्छ नि। अहिले सक्दासँग गरिरहेको गर्न दिनु न, दिन गर्दा रहेछन् होइन, त्यसपछि आउँछ पालो। आयो त एकजना नेताको आएन।
आयो आयो मादेको आयो, माकुनेको आयो, आउँछ बिस्तारै बिस्तारै आउँछ सबै।
अब यसै गरी सबैको यिनीहरू आफू आफै बोलेर सकिन्छन् के, हेर्दै जानु न उसले कतिलाई बोल्छ, त्यस्तो हो क्या।
हो प्रेमजी, मैले चिने तपाईँलाई। हो प्रेमजी, त्यही भनेको अब भन्दाखेरि बोल्दाखेरि नराम्रो हुन्छ यार। अब साथीभाइलाई हामीलाई त के यार, हामीलाई के कसको बारेमा के पोस्न छ र यार, हामीलाई देश बनाऊ, हाम्रो सबै देश बनाउने हाम्रो पनि राम्रो हुन्छ भन्ने हो नि त। हामीले त के थाहा होइन त,
हो।
देश बने हामी सबै बनिन्छ के यार, व्यक्ति बनेर केही हुन्न क्या हामीलाई।
हो सरहरू नेपालमा हल्ला।
गाह्रो भयो यार। गुड सर, कहाँ हुन्छ तपाईँ? यसो बोलाउनु त यार, म त्यही आउनु पर्यो, भिसा पठाइदिनु।
हेलो, शान्ति हो कि के हो?
ल आइजी आउनु, अब आइजी चलाउनु है। ल आइजी, ल
के भन्नु हो, के भन्नु छ र?
के के छ दिनु त यार।
बौलायो भन्छन् एक्लै बोलेर। फुलको आँखामा फुलै संसार, बादे बादे जायते तत्त्वबोध।
हजुर।
वाद विवाद गरेपछि तत्त्वबोध हुन्छ, कुरो थाहा पाइन्छ के हो भन्ने कुरो।
हजुर,
के हो हल्ला फेरि?
तपाईँ किन गायब हुनुभयो आइजी? यत्रो महिना किन गायब हुनुभयो? एक वर्षै गायब हुनुभयो हजुर,
हो यार, हाम्रो यो आयुष सर दोहोरो हराउनु भयो क्या। कहाँ हराउनु भएको थियो यत्रो दिन
एक वर्षै हराउनु भयो नि।
महिना?
कोही भएन त्यहाँ बोल्ने। ल परेन सरै बोल्नु यार, हजुरै बोल्नुहुन्छ।
के साह्रो सुनसान हौ दाजुहरू, के साह्रो सुनसान।
हेन्जो सर, ल हेन्जोजी ल बोल्नु।
धेरै छैन, अब फ्राइडे पनि सकियो, अब भोलि एक दिन त छ, त्यसपछि बजार खुलिहाल्छ। मलाई हाम्रो लस दाईको चाहिँ सेटअप चाहिँ दामी लाग्यो है। लस दाई हजुरको आफ्नै हो भने चाहिँ आफ्नै हुनुपर्ने हो। बबाल बबाल डेस्क। ल तलबाट कोही बोल्नु आउन चाहनुहुन्छ भने हात उठाएर आइदिनु होला। तिता मिठा गफ गरौँ, दुःख सुखको गफ गरौँ। के कसो दाजुहरू? खै त एनर्जी नै छैन यार।
सही हो, ठिक छ ठिक छ ठिक छ, म सुनिरहेको।
होइन, उता झगडा सकिएन हेन्जोजी।
त्यो त अघि सक्यो, मिलाउनु खोज्दा पनि फाल्या फाले गर्छन्।
सकियो, अघि नै सकियो।
मिलाउन खोजिया त्यस्तो हुन्छ।
हो नि, झगडा होस् भन्ने, झगडा होस् भनेर चाहनेहरू भएपछि अब त्यही हो दाजु।
तर होइन होइन, हेन्जोजीले चाहिँ झगडा शान्त पार्न खोज्या कि अझ माहौललाई उत्तेजित बनाएर चाहिँ मनोरञ्जन लिन खोज्या ल भन्नु।
शान्त पार्नु खोज्ने म बाहेक अरू को थियो?
होइन, म र हिन्जो भाइ जो हो मिलाउने भनेको, म र हिन्जो भाइ
त्यसपछि हाम्रो विदाई आउनुभयो।
तपाईँको बोली र व्यवहारमा चाहिँ मिल्दैन, तालमेल थिएन हेर्नुहोस् हेन्जोजी।
हो करणजी, मिलाउन खोजेको।
होइन, त्यो त्यस्तो लागेको हो। अब के भन्नु त हौ दाजु, म्युट गरेको गरे गर्छ। अब आफूलाई अरू तरिकामा कोसिस गर्नै आउँदैन।
अनि बोल्नै दिन्न।
अनि ह्यान्जोले त
म त हेर्नुहोस्,
त्यही त।
मिलाउन खोजिरहेको थियो, मोड आफूसँग भएर मिलाउन खोजिरहेको थियो, मान्छे नफालिकन मिलाउन खोजिरहेको थियो।
मिलेन।
होइन यस्तो नि त, मान्छे फाल्यो भने मलाई नै रिमुभ गरेर, अब मलाई नै रिमुभ गरेर, अब मलाई नै रिमुभ गर्यो भने त म केही भन्न पाउँदिनँ नि त फेरि सन्जु दाई।
मोड कहाँ थियो र? थिएन मोड, केही पनि थिएन मोड। उम्।
कुरा त्यहाँ छ नि त, अलिकति कहिलेकाहीँ यसमा चाहिँ डिफ्रेन्ट ट्याक्टिक्स होइन, डिफ्रेन्ट स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ नि त। मैले अब सबलाई फाल्न थाल्यो भने त फेरि बन्द गरेर म जानु पाउँदिनँ, अनि अर्को अर्को सुरु हुन्छ होइन त। मोडमा भए पनि अब
श्यामजीलाई के भयो, जता गए पनि यो घाँडोले आउनु त माथि।
हाम्रो श्याम दाई बिचरा को मान्छे तोकेर भन्दा अलिक क्लियर हुन्थ्यो, सबजनाले मलाई होला भनेर सोचेर।
अँ, मलाई पनि त्यस्तै लाग्यो क्या, ह्यान्जोलाई भने हो कि जस्तो लाग्यो कि।
म चाहिँ तपाईँलाई पनि भनेको हुनसक्छ है, फेरि नाम लेख्नु भएको छैन होइन। सन्जु दाई पनि एउटा गाँडे हो भन्छ सबैले यहाँनिर। अब सन्जु दाई खै को कसको मनमा त्यस्तो छ, मेरो मनमा चाहिँ तपाईँ फेरि राम्रो दाई हो है, त्यति गरेर याद गर्नु नि फेरि सन्जु दाई। तपाईँले मलाई युएमआरएस राम्रो ठाउँमा किनाउनु भएको छ, त्यसमा खुसी छु।
अँ,
अरू त त्यस्तै हो, जे सोच्नु
ठिक छ ठिक छ, ल धन्यवाद।
तर श्याम दाईको एउटा शब्द मलाई बहुत मनपर्छ है हेन्जो भाइ।
बुझ्नुभयो नि सन्जु दाई। हजुर।
श्याम दाईको के मलाई एउटा शब्द मन, जहाँ कार्यक्रम छ त्यहीँ जानु, अन्त कार्यक्रम नभएको ठाउँमा नजानु।